ए माउ पाल्ने खालको होइन रहेछ यो।
होइन,
होइन होइन, माउ पाल्ने खालको।
कस्तो चाहिँ पाल्नु?
माउ पाल्ने भनेको नि उयो यो खुट्टा छ नि यसको अदुवा, यो चारवटा खुट्टाले यो पछाडिको टिपले पनि टेक्नु हुँदैन क्या। यो माथिको यसले टिक्रिक टिक्रिक यो पछाडि यो अगाडि यो यसको यो खुट्टा पनि यो पनि पिड्कै के भन्छ क्या।
थाहा छैन।
अनि त्यो पनि अनि यो पनि माउ पाल्नु हुँदैन। यसको पनि भालु खुट्टा रहेछ, अगाडि पनि पिड्के नै रहेछ। ल आम्मा, चेलीले फेरि म शङ्का लाग्दै त 16.5 भन्छ होला भन्दै थिएँ। अब किनभने उहाँ उसको अब उहाँको साथीको पनि 16,500 लगेको, अब उहाँले पनि त्यति नै माग्छ होला भन्ने चाहिँ मलाई भएको त। सासूको छोरीले बनाएको मासुको अचार चाहिँ हाम्रो टिकटक युट्युबलाई फलो गरेर माया गरिदिएर मलेसिया पेनाङबाट चाहिँ चन्द्र तामाङले चाहिँ मासुको अचार मगाउनु भएको रहेछ होइन। त्यो भएर चाहिँ हामीले उहाँहरूलाई मासुको अचार डेलिभरी गर्दैछौँ भने हजुरहरूलाई पनि मासुको अचार चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झाएको थिएँ। म पनि अब ठुलै नेता हो, सानो सानो मिटिङ छ भनेको थिएँ मैले। हाम्रो मिटिङ चाहिँ अब लगभग लगभग सुरु हुन आँटिसकेको छ होइन। हाम्रो चाहिँ हाँडी घोप्टे पार्टीबाट चाहिँ गङ्गा किराँती के लाग्छ, गङ्गा किराँती के छ नि हालखबर?
के हुनु यस्तो बेठिक छ नि अब जिन्दगी। अब ठिक छ,
जिन्दगी बेहाल बेहाल छ है।
जिन्दगी बिहाल छ, तर के गर्न ठिक छ भन्दै हाँसेर हिँड्नु परेको छ।
Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। हजुरहरूको लागि इन्टरटेनमेन्ट दिनुको लागि सुसन किराँती शीतलीका साथमा ढुङ्ग्रिसकेको छु भने हजुरहरूलाई आज चाहिँ लाटागाडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु हाम्रो उत्तम बाबुले भ्याँच कि भ्याँच काटेको छ नि। हाम्रो भाइहरू पनि आउनुभएको छ मासु लिनलाई लाटागाडा फ्रेस हाउसलाई माया गरेर। दाजुको भ्लग डेली हेर्छु, एकदम दामी लाग्छ। हजुरको डाइलेक्ट चाहिँ एकदम मैले मनमा राखिरहेको छु। हजुरलाई देख्ने बित्तिकै डाइलेक्ट चाहिँ प्रायः जसलाई पनि भन्छु पनि सुनाउँछु पनि भनेर भाइहरूले भनिदिनु भयो है, खुसी लाग्छ। यसरी नै जति पनि मेरो युट्युब भ्युवर साथीहरू हुनुहुन्छ सबैले माया गरिदिनु होला। अनि यतापट्टि हाम्रो घडी चराहरू पनि पसार खाएको खाएकै छ, थपिएको थपिएको जस्तो लाग्छ, बिक्री भएको देख्दिनँ। 4-5वटा चाहिँ बिक्री भएछ। यहाँ तल्लोपट्टि खोरको चाहिँ सिद्धियो, अब माथिल्लोपट्टि खोरको छ। हजुरहरूलाई चाहिँ घडी चरा चाहियो भने चाहिँ लोकल प्योर अर्ग्यानिक घडी चरा हो, हामीसँग एभाइलेबल छ साथीहरू। ल अब चाहिँ यति भन्दै फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ जाँते 9 नम्बरमा चाहिँ अब हेर्नु आउनु न भन्नुभएको छ। अब जाँते 9 नम्बरतिर हाँडी घोप्टे हेर्नुको लागि सरसर्ती हामी जान्छौँ भने अब फोन पनि सिर्फ 2 हप्ता भइसक्यो उहाँले गर्नुभएको होइन। अब सरसर्ती चाहिँ अब हाँडी घोप्टे हेर्नुको लागि हामी कहाँ जान्छौँ त भन्दाखेरि जाँतेतिर जान्छौँ है साथीहरू। अब हजुरहरूलाई पनि म जाँते लिएर जान्छु है। अब चाहिँ हामी हाँडी घोप्टे हेर्नुको लागि सरसर्ती जाँतेतिर जाँदैछौँ साथीहरू होइन। अब 2 हप्ता भइसक्यो फोन गरेको पनि, अब हाँडी घोप्टेको मुद्दा मिल्छ मिल्दैन, अब हेरौँ। बबाल छ, चमाचम छ भन्दैछ, दुईवटा छ अरे हाँडी घोप्टे, एक एकवटा दुईवटा घरमा। अब हेरौँ हाँडी घोप्टेको मुद्दा मिल्छ मिल्दैन। बहिनी कति कडा छ होइन, सुगर प्रेसर छ कि छैन हाम्रो बहिनीलाई। दाजु आउनु मुद्दा मिलाएरै दिन्छु भनेको छ होइन। अब मुद्दा मिल्छ मिल्दैन स्पोटमै गएर थाहा हुन्छ है। आज मौसम पनि एकदम अब पानी पर्ला पर्ला जस्तो पनि भएको छ, शीतल त शीतल छ। यो भनेको चाहिँ मदन भण्डारी लोकमार्ग हो। हजुरहरूलाई म अब भनि नै राख्छु, प्रायः मेरो अब रुट पनि यतै पनि पर्छ, फेरुवा जाँते फडानीतिरै हो मेरो है। अब बाहिरको साथीभाइहरूको चाहिँ, अब बाहिरको कृषकहरूको चाहिँ अब मैले सुँगुर उठाउने अब मौका त धेरैचोटि पाएँ होइन, तर अब यहीँको पनि सुँगुर उठाइसकेको छुइनँ, यहीँकै काटिसकेको छैन, आफ्नै कृषकको पनि काटिसकेको छैन। त्यो भएर पनि बाहिर जाने अब अवसर मिलेको छैन। कतिले गुनासो पनि गर्नुहुन्छ, लाटागाडा फ्रेस हाउसलाई सम्झेर हामी हजुरहरूलाई फोन गर्छौँ, आइदिनु हुन्न, यसो हाम्रो पनि खोरहरू भिजिट गर्दै हुन्थ्यो भन्ने खालको कुरा पनि गर्नुहुन्छ है। यो हाम्रो हस्पिटलको पनि बबाल आकार आइसकेको छ है, कलर सलर लाएर चमाचम बनाइदिइसकेको छ। अब यो हस्पिटल भनेको चाहिँ हजुरहरूलाई मैले भनिसकेको छु होइन, अकालमै मृत्यु भएको मान्छेको चाहिँ पोस्टमार्टम गर्ने ठाउँ पहिले हाम्रो थिएन यस्तो भने। अब डेलिभरी हुँदाखेरि पनि केर्खा, आम्दा, विराटनगर, धरान लानु पर्थ्यो भने अब चाहिँ लेटाङमै यो सुविधा पनि लेटाङवासीले पाउने भएको छ है। खुसी लाग्छ यसरी अब आफ्नै ठाउँमा अब यस्तो सुविधा पाउँदाखेरि पनि गौरव मान्नुपर्छ हामीहरूले। अब पहिलेको हाम्रो बाबुबाजेहरूले नपाए पनि अब आउने पिँढीहरूले चाहिँ पाएकोमा खुसी लाग्छ। यो चाहिँ मदन भण्डारी लोकमार्ग हो साथीहरू है। अब यति भन्दा चाहिँ अब क्यामेरा पनि अफ गर्नु पर्ला, कति देखाएको भन्नुहुन्छ होला तपाईँहरूले पनि होइन। एउटै ठाउँ एउटै बाटो। आज चाहिँ बबाल चाहिँ बबाल छ, उज्यालो चाहिँ उज्यालो छ। अब एकछिनमा पानी पर्छ होला सायद मेरो विचारमा। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ जाँते 9 नम्बर पुच्छर पुच्छरमा लक्ष्मी मास्के मगर सिसले सिर्फ 2 हप्ता मात्रै फोन गर्नुभएको थियो है। हामी व्यापारी मान्छे पूर्व जान्छु भन्दा पश्चिम पनि पुगिन्छ, पश्चिम जान्छु भन्दा दक्षिण पनि पुगिन्छ। उहाँ चेलीले चाहिँ मलाई अब आउनु भनेको थियो र भोलिपल्ट पनि म आउनु चाहिँ आएको थिएँ। आउँदाखेरि चाहिँ फेरि सालघारीतिर जानुपर्ने भयो, त्यहाँ चाहिँ फेरि डेलिभरी छ दाजु झट्टै आउनु लगिदिनु भने त्यस्तो समस्याहरू पनि बुझ्नुपर्ने हुन्छ भने अब आज चाहिँ हाँडी घोप्टे हेर्दै भिजिट गर्दै हाँडी घोप्टे सिर्फ 16,500मा मुद्दा मिलाइयो होइन। जिरो फिगर, एकदम सेक्सी फिगर छ है। यसको चाहिँ फ्याट भन्ने एउटै पनि छैन। वनस्पति प्योर घिचेको भन्दा पनि अब रक्सीहरू पनि पार्नुहुन्छ अरे, कटसट पनि घिचाउनुहुन्छ अरे, तर मासु मजाको छ, हाँडी घोप्टे मजाको छ। हाँडी घोप्टे चाहिँ अब 16,500मा मुद्दा मिलाइयो भने अब फेरि उहाँकै साथीकोमा पनि एउटा हाँडी घोप्टे छ, यसो हेरिदिनु न भन्दै हुनुहुन्छ। अब हामी त्यता पनि सरसर्ती जान्छौँ भने उहाँहरू पनि धान रोप्नुको लागि व्यस्त व्यस्तै हुनुहुँदो रहेछ। छिटो गरिदिनु दाजु, मुद्दा मिलाइदिनु भने मैले मुद्दा सुद्धा मिलाइदिएँ। धान चान हिल्याएर ट्र्याक्टर लगाएर बकैदासँगले अब रोप्ने मात्रै बाँकी रहेछ। बिचरा चेलीहरूको पनि अब समस्या हुन्छ यतिखेर, कामको मारामार है। अब वर्षभरि खाने अन्न उब्जाउनु पर्छ यतिखेर। अब यति भन्दै चाहिँ हामी हाम्रो चेलीकोतिर पनि सरसर्ती खजाना हेर्नुको लागि हाँडी घोप्टे हेर्नुको लागि जाँदैछौँ। उहाँ चेलीकोमा चाहिँ हाँडी घोप्टे लड्का कि लड्की हो? लड्की। सो सरी विश्व सुन्दरी जस्तो छ कि कस्तो छ फेरि नि? एकदम विश्व सुन्दरी जस्तै छ। ल साथीहरू, अब विश्व सुन्दरी जस्तै छ भन्दै हुनुहुन्छ। अब हेरौँ उहीँ गएर है हाँडी घोप्टे कस्तो छ है। ल फाइनली हाम्रो चेलीकोमा पनि हाँडी घोप्टे हेर्नुको लागि हामी आइसकेको छौँ भने विश्व सुन्दरी जस्तै छ, माउ पाल्ने खालकै छ दाजु भन्नुभएको छ। अब हेरौँ हाँडी घोप्टे नि कस्तो छ है, बबालै छ भन्दै हुनुहुन्छ। मुसु मुसु हाँस्दै पनि हुनुहुन्छ उहाँ चेली, बाख्रालाई किला ठोक्दै पनि। हजुरहरूलाई अब म खोरतिर हाँडी घोप्टे भिजिट गराउनु लागि सरसर्ती लाँदैछु साथीहरू। अब कत्रो छ त हाँडी घोप्टे चाहिँ? हाँडी घोप्टे त सानो सानै परेछ। ल आइज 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 आइज, अल्छी रहेछ क्या हो नि?
यो त बनाइ हिँड्नु
ए माउ पाल्ने खालको होइन रहेछ यो।
होइन।
होइन होइन, माउ पाल्ने खालको।
कस्तो छ र, कस्तो छ पाल्नु?
माउ पाल्ने भनेको नि उयो यो अदुवा, यो चारवटा खुट्टाले यो पछाडिको टिपले पनि टेक्नु हुँदैन क्या।
अँ अँ
यो माथिको यसले टिक्रिक टिक्रिक, यो पछाडि यो अगाडि यो यसको यो खुट्टा पनि यो पनि पिड्कै के भन्छ क्या।
काम त थाहा छैन म।
अनि त्यो पनि, अनि यो पनि माउ पाल्नु हुँदैन।
केटा हो।
यसको पनि भालु खुट्टा रहेछ, अगाडि पनि पिड्के नै रहेछ।
त्यस खालको चाहिँ भालु भन्छ।
अँ भालु खुट्टा यसरी ढ्याप्प चारवटा खुट्टाले टेक्ने क्या।
अँ, चारवटाले टेक्छ।
सानो सानै रहेछ। के कतिमा लानु हौ चेली यो? ल आउने यतै चारो घिचिहाल्यो, मैले देखिहालेँ सुँगुर होइन। लु भन्नु त,
कति भन्नु, कतिसम्म लाउँछु भन्नु?
अब यो त लेडिज हो कि, यो चाहिँ लेडिज हो। यसको चाहिँ भुँडी ठुलो पनि हुन्छ। 15,000 दिन्छु ल, 15,000।
अबै
त्यो त अघि भन्दा पनि सानो छ नि त यो।
सानो छ।
ठुलो चाहिँ छ नि, ठुलो चाहिँ छ,
होइन, यसको भुँडी ढ्याप्प छ, त्यसको छैन,
ठुलो चाहिँ छ नि, त्योभन्दा त अलिक पोटिलो छ।
छोटो छ नि त यो, त्यो लामो छ, त्यो चाहिँ लामो हो कि
त्यो त्योभन्दा त ठुलो देख्छु म।
होइन? तपाईँलाई त्यस्तो लागेको मात्रै हो। घोचो छ सुँगुर। यसो गर्नु नि त, अब तपाईँ पनि नमर्नु होइन, म पनि मर्दिनँ, तपाईँलाई मार्दिनँ। पुरापुरी 16,000 दिन्छु नि तपाईँको पनि ल। 16 दुना 32, 32.5 त बुच्चा हो, 500 बढी पऱ्यो। यो चाहिँ तपाईँको 16,000 पऱ्यो। यो छोटै छ हौ सुँगुर, अलिकति लामो भएको भए चाहिँ म लाउँथेँ। अब भुँडीको फेरि मासु अलिक थ्यात्तालो झर्छ नि त, बुच्चा जस्तो कसिलो हुँदैन, बुच्चाको चाहिँ कसिलो हुन्छ। यो र त्यो एकैचोटि लगिदिन्छु ल, हुन्छ चेली? भन्नु त। यहाँ हेर्नु न, छाला सबै फिला मासै छैन, हेर्नु त, यस्तो यो गैँडाको छाला जस्तो छ नि छाला, यस्तोको चाहिँ पछाडि फिला मासै हुँदैन क्या चेली। ल
लु 16.5 चाहिँ गरिदिनु न त अनि।
आम्मा, चेलीले फेरि म शङ्का लाग्दै त 16.5 भन्छ होला भन्दै थिएँ। अब किनभने उहाँ उसको अब उहाँको साथीको पनि 16,500 लगेको, अब उहाँले पनि त्यति नै माग्छ होला भन्ने चाहिँ मलाई भएको थियो।
बिचको अवश्य आउँछ होला।
अब त्यति नै माग्नुभयो। अब हात हेर्ने डक्टरले पनि पूर्व चाहिँ अलिक थाप्दैन भन्थ्यो है मलाई, व्यापार गर्नुलाई पश्चिमतिर कि दक्षिणतिर कि उत्तरतिर जा भन्थ्यो हात हेर्ने डक्टरले। तर अब पूर्व पनि आउनु पनि पर्छ बेला मौकामा। अब चेलीहरूकोमा पनि आएर मैले यो सुँगुर अब मुद्दा मिलाउनै पर्यो, किनभने आइसकेपछि अब मुद्दा नमिलाइकन जाने कुरो पनि भएन। अर्कोचोटि पनि दिनुहुन्छ, अब यसरी नै बोलाउनु होला, बोलाउनु होला यसरी नै।
तपाईँलाई नै दिन्छु।
फेरि सर्टेज हुँदा चाहिँ फेरि बोलाउनु भएन भने त फेरि म त सराप्छु नि, भुँडी सुन्निने रोग लाग्छ मैले सरापेँ भने फेरि।
ल ल ल ल, भोलि तपाईँको फुटाउनै हामी मरिदिउँला।
ल ल ल ल, चेलीले यति धेरै माया गरिदिनु भयो 16,500मै। यो चाहिँ विश्व सुन्दरी भन्नु मिल्दैन होइन, यसले क्याटोक हिँड्नु जान्दैन, किनभने हात्ती पाइले भनेको चाहिँ माउ पाल्नुको लागि चाहिँ उसको पछाडिको टिप र अगाडिको टिपले टिक्रिक टिक्रिक टेक्नुपर्ने हुन्छ। हजुरहरू मेरो भ्लग हेर्दै हुनुहुन्छ भने कृषक साथीभाइहरूले चाहिँ माउ पाल्दाखेरि चाहिँ पछाडिको खुट्टा र अगाडिको खुट्टा पनि टिक्रिक टिक्रिक टेक्ने पाल्नु होला भन्दै अब हाम्रो चेलीलाई फेरि जहाँबाट ल्याएको त्यहीँ पनि पुऱ्याइदिनुपर्छ। जस स्कुटीले अहिले साथ दिइरहेको छ। अब म चेलीलाई पुऱ्याउँदै लाटागाडा फ्रेस हाउसतिर जान्छु है साथीहरू। कृषा कटेज र कानु होटेललाई फेरि हाँडी घोप्टेको मासु पुऱ्याउनु पनि जानुपर्छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे, एउटा लड्का एउटा लड्की विश्व सुन्दरी जस्तो छ भन्दै हुनुहुन्छ। लड्की चाहिँ अब विश्व सुन्दरी जस्तो चाहिँ होइन होइन, जे जस्तो भए पनि ठिकै छ, खजना वनस्पति घिचेको बवाल हुन्छ मासु भने। अब हाम्रो चेलीलाई चाहिँ मैले यहाँ धान रोप्दा रोप्दै उठाएर लगेको हो भने अब अहिले फेरि मैले चेलीलाई यहीँ ल्याइदिइसकेको छु भने उहाँहरूको सुँगुर चाहिँ अब 2 दिनपछि लाने भन्ने शर्तमा चाहिँ उहाँहरूको दुईजनाकै सुँगुर चाहिँ 16,500 16,500 दिएर मुद्दा मिलाइयो भने अब हाम्रो चेलीहरू भ्याच कि भ्याच धान रोपेको रोपेको हुनुहुन्छ है। वर्षभरि खाने धान अन्न है, अब माना खाएर मुरी उब्जाउने समय पनि हो यो भनेको। हाम्रो चेली त अब भात तिन पकाउने भान्से होला उहाँ चाहिँ होइन, मुसु मुसु हाँस्दै हुनुहुन्छ। जो लाटागाडा फ्रेस हाउसलाई माया गर्ने मान्छेहरू जाँते पुच्छर पुच्छरमा पनि हुनुहुँदो रहेछ, खुसी लाग्छ है। ल है ल ल ल ल ल, अब यति भन्दै चाहिँ अब लाटागाडा फ्रेस हाउसतिर फेरि सुसन किराँती अब फर्किँदैछ भने हजुरहरूलाई पनि अब लाटागाडा फ्रेस हाउसतिरै लान्छ है साथीहरू। ल बाई बाई चेलीहरू, ल चमाचम। ल फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको अचार र डाइनेसोरको अचार चाहिँ लाटागाडा फ्रेस हाउसबाट सासूको छोरीले बनाएको मासुको अचार चाहिँ हाम्रो टिकटक युट्युबलाई फलो गरेर माया गरिदिएर मलेसिया पेनाङबाट चाहिँ चन्द्र तामाङले चाहिँ मासुको अचार मगाउनु भएको रहेछ होइन। त्यो भएर चाहिँ हामीले उहाँहरूलाई मासुको अचार डेलिभरी गर्दैछौँ भने हजुरहरूलाई पनि मासुको अचार चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला भन्दै चाहिँ अब हामी 17 सिटी हेलिकप्टर लिएर लाउरे दाइकोमा गटङटङ हाँडी घोप्टे अब 2 पिपल बाँकी छ लिनुको लागि जाँदैछौँ भने यता हाम्रो उत्तम बाबु चाहिँ किमा काटेकै छ है।
घडी चरा अघि एक लट बेचिसकेर अब एक लट यहाँ बनाउनु पर्ने, डेकोरेसन गर्नुपर्ने बाँकी छ भने हाम्रो 17 सिटी हेलिकप्टर पनि साइड गियरमै छ। अब हामी गटङटङ 17 सिटी हेलिकप्टर लिएर खडानी बुधबारतिर जाँदैछौँ भने माया गरिदिनु होला। हाम्रो लाटागाडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचारलाई फेरि पनि thank you so much, I love you Chandra Tamang brother. यसरी नै माया गरिदिनु होला हजुरहरूले पनि। अब लगभग यो तपाईँले 2 दिनदेखि 3 दिनभित्रमा पाउनुहुन्छ होला यो मासुको अचार। अब तपाईँको पनि थुतुना चिलाइसक्यो होला, I'm so sorry. 3 दिनपछि आइपुग्छ हजुरले खानुको लागि। दाँत तिखारेर बस्नु होला ब्रदर। ल यति भन्दै चाहिँ अब हामी जान्छौँ है तलतिर। अब टु पिपल चाहिँ बाँकी त, हिजो टु पिपल लग्यो भने अब आज टु पिपल बाँकी छ है। अब यस्तो गर्मी छ, घाम यति चर्को लागेको छ, निन्द्रा पनि लागिरहेको अवस्था साथीहरू, अल्छी पनि लागेको छ, बोल्नु पनि बोक्सी लागेको जस्तै भएको छ। अब यहाँ दाजु र दिदीले चाहिँ अब हाँडी घोप्टीहरूलाई नुहाइ धुवाइ गरेर चमाचम ब्युटिफुल टिलिली टल्काएर लानु नि भाइ, फोहोर मैला पनि भयो भन्दै हुनुहुन्छ होइन। अब यिनीहरूको भोलि बेलुकासम्म चाहिँ अब लाटागाडा फ्रेस हाउस चमाचम हुन्छ होला यो दुइटाले साथीहरू। त्यहाँदेखि चाहिँ अब फेरि जातेतिरबाट मुद्दा मिलाएको सुँगुर अब जातेतिर ओसार्नु पनि जानुपर्ने छ। अब आज यस्तो उस्तै हो होइन। अब भोलि जाते मोसार्ने चाहिँ आम्मामा घाम हेर्नु त यस्तो टन्टला पुर्छ साथीहरू है। अब हजुरहरूले अब लाउरे दाइको जस्तै फोहोर सफा सुग्घर भएको यसो सजेस्ट गराउनु नि भन्दै पनि हुनुहुन्थ्यो कतिपय साथीभाइले। अब त्यो खालको सरसल्लाह दियो भने फेरि सुँगुर किन्नु आएको कि त सरसफाइको मन्त्री हुनु आएको भन्ला, सरसफाइ मन्त्री हुनु आएको कि के हो भन्ला पनि होइन। त्यो भएर भन्नु पनि सकिँदैन। अब जे छ राम्रो छ भन्ने काम हो हाम्रो, राम्रै छ भन्नुपर्छ होइन। अब व्यापार व्यवसाय चलाउने मान्छे हो, त्यसरी जज गरिराख्नु सकिँदैन साथीहरू, गुनासो नगर्नु होला। अनि अब त्यो कमेन्टहरू पनि कुदाइदिनुहुन्छ, गरिदिनुहुन्छ, तर अब इङ्ग्लिसमा लेखेको हुन्छ कमेन्ट, कति कमेन्ट बुझिँदैन। अब हुन त लाटागाडा फ्रेस हाउस त्यत्तिकै मैले नाम पनि राखेको होइन साथीहरू होइन। अब हेर्दाखेरि चाहिँ अब पढलेख गरेको जस्तो देखिन्छ होला मलाई। I love you चमाचम ब्युटिफुल लभली भनेको सुन्दा चाहिँ होइन साथीहरू, तर सिर्फ त्यति मात्रै आउँछ, त्यहाँभन्दा उपरान्त आउँदैन है। नेपालीबाट पनि हजुरहरूले यसो कमेन्ट कुदाइदिनु होला। इङ्ग्लिसमा त्यति मजाले जान्दिनँ, पढ्ने बेलामा गुच्चा खेलियो, मतपालीको छोरो होइन, अब हिरै हिँड्नु मन लाग्छ कुखुरे बैसमा। अब छेत्री बाहुन भए पो यसो पढले गर्नु अलिकति ध्यान जान्छ भन्नु। अब छेत्री बाहुन साथीभाइहरू फेरि रिसाउनुहुन्छ होला, नरिसाउनु होला। अब तपाईँहरूको चाहिँ जिनमै त्यस्तो हुन्छ। हाम्रो मतपालीको चाहिँ अब हाँडी घोप्टेको मासु घिचेर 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 पनि होला, ज्यान पनि लोसे होइन, त्यस्तो हुन्छ। मिठो फेरि यही नै हुन्छ। हुनु चाहिँ फेरि अहिले अब छेत्री बाहुनले धेरै अब रुचाउँछ है सुँगुर र मासु। अब गुनासो नगर्नु होला। हिजो एकजना बहिनी पनि आउनुभएको थियो सेकुवाको मासु लिनु, पहिले पहिले त लजाउनु हुन्थ्यो, अहिले चाहिँ गति छाडेर दाइ मलाई पहिले दिनु त 3 पिस आइटम भनेर पुरा मागो पनि बहिनीले, बहिनीलाई 3 पिस आइटम पनि दिएको हो। अब यो टु पिपल लगेपछि चाहिँ अनि फेरि डाइनोसर पनि लिनु जानुपर्ने छ मम्मीको। ल साथीहरू, अब नुहाइ धुवाइ कार्यक्रम पनि भयो, सरसफाइ पनि भयो। अब चाहिँ हामी हाँडी घोप्टे लोड गर्छौँ है साथीहरू। बोलाउँदैन तपाईँले उता ल ल
हिँड्दैन क्या यिनीहरू, अक्कडा हुन्छ।
ल ल, हक्स पनि हानिसक्यो ल, अब हामी हिँड्नुपर्छ भनेर पुरै हक्स हानेर निस्किँदैछ केटा। ल ल नि दाइ आउनु, सरसफाइ मन्त्रीले आउनु पर्ने भयो। नुहाइ धुवाइ कार्यक्रम भइसक्यो त हौ, आउनु नि एकछिन ल। आमा कृष्णले पुरा लुक हान्दैछ त हौ। यो सानो छ धानबारीमा जान्छ होला हौ। जा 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 हाँडी घोप्टेर जा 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 जा। अब सरसर्ती हिँड। अब तिमीहरूको स्वर्गको बाटो, स्वर्गको बाटो लिन केटा हो हाँडी घोप्टेहरू।
सर्लक सर्लकको छैन हौ, चिल्लो चिल्लो। साँडेहरूलाई त पुरै सोफामा, सिटिङ रुमको सोफामा राख्ने खालकै छ नि हौ। हेर्दा चाहिँ यस्तो मजा मजाको चिल्लो चिल्लो है हाँडी घोप्टेहरू। ल नि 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 हिँड, ल नि नि नि, बिस्तारै हिँड, बिस्तारै तातो घाममा रेस्ट गर्दै हिँड हाँडी घोप्टेहरू। मकै जस अलिअलि देखाएपछि निस्क्यो खोरबाट आफै। यसको त ठुलो, यसको त छ पुग्छ मासु त्यसको त। लु नि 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 हाँडी घोप्टे हिँड, लु हिँड हिँड, लु हिँड हाँडी घोप्टेहरू। हिजो पनि हामीले यसरी लानुपर्ने रहेछ नि।
चोटपटक लाग्यो हिजोको।
चोटपटक त लागेन कि, तर पीडा भयो नि त हामीहरूलाई। खुट्टा टेक्यो नि त मेरो, फनक्कै बनाएन। यहाँ त्यसै मैले हर्क साम्पाङ जुत्ता लगाएको हो त किनेर, अब टेकोस् त कहाँ टेक्छ।
हर्क सम्पाङ होइन, मेयर जुत्ता भनौँ न।
हर्कै जुत्ता लाएर हिँडेको छु आज। यहाँ चाहिँ डरायो, अलिअलि धकेल्नुपर्छ होला। ए कहाँ हिँडेको उता हाँडी घोप्टे? एउटा ठेलो पनि जान्छ। ल अब चाहिँ हामी लाटागाडा फ्रेस हाउसलाई छोड्दै सुसन किराँती अनि हाम्रो मामा डाक्टर चाङ, मेरो बुवा चाहिँ हामी तिनजना चाहिँ कहाँ जाँदैछौँ मामा?
लाग्यो ओह्रालो कमलपुर गाडीको त किन
कमलपुर। हाँडी घोप्टे लिनु होइन, डाइनेसोर लिनु, डाइनेसोर। ल डाइनेसोर लिनुको लागि अब हामी लाग्यो।
ल ल लाग्यो
उतातिर गर्मी चाहिँ गर्मी छ, कडा गर्मी छ होइन। घाम चाहिँ अब आगै छ, आगो छ पुरै आगो। र पनि अब हामी जाँदैछौँ कमलपुरतिर।
कमलपुर लाग्यो अब
नजिकै छ तर, नजिकै छ नि त मामा, नजिक त टाढा छैन होइन।
लाग्यो है अब लाग्यो अब हावा खान लाग्यो
के लिनु गएको अरे हामी?
हामी हाइको लिनु।
डाइनेसोर, डाइनेसोर, डाइनेसोर लिनु गएको।
डाइनेसोर
ल हाम्रो मामाको हाउस चाहिँ यो हो, मेरो भाइको हाउस यो हो है।
ए डाइनेसोर ल
सर भटभटेमा हिँड्दा चिसो हावा शीतल चाहिँ शीतल हुन्छ है मामा।
शीतल हुन्छ नभए त मरिहाल्यो
त्यो रोकिने बित्तिकै गर्मी हुन्छ, सुरु भइहाल्छ, मर्नु र बाँच्नु हुन्छ रोकिने बित्तिकै। हपपी आगो उत्पात उत्पात होइन गर्मी। सिद्धार्थ लाइन दामी छ हाम्रो सिद्धार्थ लाइन पनि, चमाचम ब्युटिफुल लभली छ। अब हामी यहाँबाट फेरि राइट जान्छौँ, राइट। ल अब चाहिँ क्यामेरा अफ गर्नु छ। अब तल हाँडी घोप्टो भएकै ठाउँबाट चाहिँ फेरि एकछिन खिचौँला साथी। ल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर भोलिको लागि, मङ्गलबारको लागि चाहिँ अब चमाचम ससुराली खलकहरूको लागि चाहिँ आम्मा यस्तो स्पेसल छ डाइनेसोर है। भन्दा पनि यतापट्टि अब ससुराली खलकी चुरोट तान्न थालिहाल्नुभयो ड्याडसँग लिएको मामालाई। डाइनेसोर बवाल छ, जता छामो मासु नै मासु पट पट परिगएको छ साथीहरू। सिर्फ 58,500मा मुद्दा मिलाएको डाइनेसोर हो है। यो चाहिँ अब अलिक ठुलो चाहिँ हो यो डाइनेसोर। यो डाइनेसोर चाहिँ भोलि अब मङ्गलबारको दिन लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि सर्लक्क काटिन्छ। अब ससुराली खलक घरमा अब यो भिडियो हेरिसकेपछि हजुरहरूको थुतुनामा पानी चमाचम नै आउला है। अब छाला सहितको खजना भन्ने बित्तिकै ससुरालीहरू भुतुक्कै भुतुक्क बिहोस भने यतापट्टि चाहिँ अलिकति सानो छ, यसलाई चाहिँ लगभग लगभग अब सासूको छोरीले मासुको अचार बनाउने भन्ने कुरा पनि भएको छ है। उसको जम्बु टोलीलाई अब ल पाडा मैले हेरिदिएको छु।
अब मासुको अचार बनाउनु पर्छ भनेको छु। केटीहरूले पनि अब ठिकै छ दाइ, सकिँदैन होला, एकजना कर्मचारी चाहिँ छोरा मान्छे भए हुन्छ, छोरा मान्छे पनि चाहिन्छ, काटकोट गर्नु सकिँदैन भन्दैछ। पाडा सानो सानो भए पनि चोटिलो चोटिलो पाडा हो। अब दुई पैसा महँगै भए पनि मासु बेच्नु मजा आउँछ, हड्डी कम्ती हुन्छ, मासु ज्यादा हुन्छ। अब सिर्फ 400 रुपियाँ केजीले पनि भ्याच कि भ्याच। अब मैले बेच्नु पर्यो भने त यसो खुट्टा सुट्टा दाँत साँत पनि जोखेर लाउँथेँ मासुमा मिसाएर होइन। गफ पेल्नु सक्यो भने सकिन्छ, गफ पेल्नु सकेन भने हड्डी पनि बेच्नु सकिँदैन, जस्तो सुकै मासु भए पनि। तर हड्डी र छाला चाहिँ पेल्नु पर्यो। अहिले अब ससुराली खलकहरू धेरै बाटो भएको छ क्या मामा, अहिले छाला घिच्दिनँ घिच्दिनँ भन्छ। अब छाला पहिले मन पराउँथ्यो ससुराली खलकहरूले, नेवारहरूले, अहिले छाला मन पराउँदैन होइन मामा?
अब जाति बुढोको जाति हुँदैन के मन पर्छ।
होइन, बुढाबुढीले त नघिच्दा भयो नि त, तर युवाहरूले खाँदैन पनि। अहिलेको पहिले पहिलेको डाइनोसरको पालाकोहरूले चाहिँ अब तपाईँहरूले पनि खानुहुन्थ्यो होइन छाला। अनि तपाईँको दाँत चाँतले हुँदैन, अनि के खानु छाला। र अहिले चाहिँ अब छाला त्यति बिक्री हुँदैन साथीहरू होइन, त्यो भएर पनि अलिकति घाटा घाटा जस्तो हुन्छ, र पनि गुनासो छैन। ल साथीहरू, अब यति डाइनोसर यहाँबाट अब बुवा र मामालाई बाटो लगाएर चाहिँ फेरि मेरो सानो मिटिङ छ मासतिर, म पनि अब पार्टीकै मान्छे हो होइन, मिटिङ छ अहिले। मिटिङको चाहिँ अहिले भिडियो एकैचोटि त्यहीँ हजुरहरूलाई भ्लगमै आउँदाखेरि म त्यो सरप्राइज दिन्छु है। ल अब यति भन्दै चाहिँ हामी अब डाइनोसर निकाल्छौँ है। ल फाइनली साथीहरू, अब अघि मैले हजुरहरूलाई पार्टीको मान्छे भनेको थिएँ, म पनि अब ठुलै नेता हो, सानो सानो मिटिङ छ भनेको थिएँ मैले। हाम्रो मिटिङ चाहिँ अब लगभग लगभग सुरु हुन आँटिसकेको छ होइन। हाम्रो चाहिँ हाँडी घोप्टे पार्टीबाट चाहिँ गङ्गा किरा यी वनस्पति चारो जङ्गलबाट निग्रो झार लिएर पनि गङ्गा किराँतीले भ्याच कि भ्याच केला लाग्छ। गङ्गा किराँती के छ नि हालखबर?
के हुनु यस्तो बेठिक छ नि अब जिन्दगी। अब ठिक छ,
जिन्दगी बेहाल बेहाल छ है।
जिन्दगी बिहाल छ, तर के गर्न ठिक छ भन्दै हाँसेर हिँड्नु परेको छ।
अब सासूको छोरी गङ्गा किराँतीलाई मैले डाइनोसर पनि एउटा हेरिदिएको छु होइन। लगभग लगभग अब त्यो चाहिँ हामीले बिहिबार अथवा शुक्रबार चाहिँ मासुको अचार बनाउनुपर्छ। त्यो भएर अब डाइनोसर किनिदिइसकेको छु। अब तिम्रो पल्टन साथीहरूलाई पनि भन्नु होइन। ल साथीहरू, मिटिङ, मेरो मिटिङ भनेको चाहिँ यही सानो मिटिङ।
यसमा चाहिँ मेरो आमाले साथ दिँदै हुन्छ।
कतिखेर गएर आएको गङ्गा किराँती?
अघि कति 2 बजे।
2 बजे है। आमामा, 2 बजे गएको।
यस
अहिले कति बज्यो हौ? 4, 4:30।
कुन त घडी पनि हेरेको छुइनँ, मोबाइल पनि छैन।
स्कुटीमा गएको होला होइन
यस को हिँड्दै जान्छ नि यहाँ समयमा।
अहिलेको समयमा।
साथी नै भेट्नु गाह्रो छ गरी खानलाई। साथीहरू कोही नजाने कसैको छैन सुँगुर, अब मै मात्र दुःख गर्ने परे कि क्या हो,
ल यी साथीहरू, यो चाहिँ खान्छ है अहिले। अब वनस्पति घिचाउनु अब हाँडी घोप्टीहरूले मजाले घिच्छ।
दुःख गर्ने कर्म परेछ कि साथी भेट्नै गाह्रो छ हौ।
अब यता हाम्रो बबले पनि चमाचम तरिकाले नुहाइ धुवाइ गरिदिइसकेछ हाँडी घोप्टीहरूलाई। पानी पनि पर्यो साथीहरू, गटमटम पानी पर्दैछ। ल हाँडी घोप्टीहरू बाबा बढेन छ यो पल्लो त हौ, के भएर बढेन बढेन हौ साथीहरू। अस्ति लुतोको सुई पनि हानेको, जे हर्क साम्पाङ जुत्ता मैले पनि अब किनेर लगाएको छु है। अब यो जुत्ता लाउँदाखेरि पनि काम गर्नु सजिलो होइन, अब गुसु लाग्दैन। हाँडी घोप्टीहरूलाई अलिअलि अलिअलि अब यो सर्सको हालिदिनुपर्छ, नत्र हुँदैन। ल साथीहरू, अब आजको भ्लग लगभग लगभग यहीँ टुङ्गाउन चाहन्छु। पानी पनि बबाल पऱ्यो होइन, अब पसल गएर चाहिँ इन्डिङ हान्नु पऱ्यो भनेको थिएँ, पसल जाने अब मौका पनि पाइनँ। साथीहरू, मेरो कमी कमजोरीहरू त्यस्तो केही छ भने चाहिँ सल्लाह सुझाव पनि दिनु होला, अनि लाइक कमेन्ट मेरो भिडियो मन पर्यो र हजुरहरूको मन छुयो कुनै कुनै कुराले भने चाहिँ हजुरहरूको आफ्नै आफन्तलाई मेरो भिडियो पनि सेयर गरिदिनु होला साथीहरू। यति भन्दै चाहिँ आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।